हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अनि यो हजुरको कार्यक्रम अहिले जुन वाइसेलको तेस्रो सम्मेलन भइरहेको छ, यो कति दिन भयो आज तपाईँहरूको?
हाम्रो नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन ओइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन 20 गते सक्न पर्ने आज 21 गते भयो। 18 गते पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका केन्द्रीय अध्यक्ष कमरेड प्रचण्डले यसै हलमा प्रचण्डसहित नेकपा माओवादीको सिङ्गो पार्टी हेडक्वार्टर आएर उद्घाटन गरेको र हाम्रो हिजो सक्ने भन्ने थियो र आज लम्बिएको छ। लगभग हाम्रो चाहिँ सबै राजनीतिक प्रतिवेदन पास भएको छ र सातवटै प्रदेश, भौगोलिक सातवटा प्रदेश र गैर भौगोलिक एउटा प्रदेश सहित आठवटा प्रदेशको ग्रुप लिडरहरू सबै आफ्नो चाहिँ राजनीतिक दस्तावेज सम्बन्धित आफ्नो सुझाव रिपोर्ट आइसकेको छ। र अब चाहिँ प्यानल प्रस्ताव, अब चाहिँ प्रस्ताव यो नेतृत्वको लागि प्रस्ताव गर्ने क्रममा चाहिँ अब सबै साथीहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ गरिएको छ र अहिले चाहिँ हामी समझदारी गरौँ भन्ने चाहिँ उसले गर्दा अलिक लम्बिएको छ। अहिले हाम्रो ऐसेल नेपालका निवर्तमान इन्चार्ज रामप्रसाद सापकोटा दिप्सिकाज्यू र चाहिँ निवर्तमान अध्यक्ष सुबोध श्रीपालीज्यू चाहिँ अहिले चाहिँ पार्टी हेडक्वार्टर खुम्लाटारमा चाहिँ गएर चाहिँ त्यहाँ पार्टीको पदाधिकारीहरूसँग छलफल गरेर आउँदै हुनुहुन्छ भन्ने छ। र अहिले कमसेकम हामी चाहिँ एउटा समझदारीमा जाउँ, यदि भएन भने अन्तिममा लोकतान्त्रिक विधिबाट चाहिँ एउटा निर्वाचन प्रक्रिया जाने भन्ने छ। सकेसम्म हामी समझदारीमा गरौँ र सिनियर लिडरहरूलाई सम्मानजनक गरौँ र अबको आन्दोलन, युवा आन्दोलन, नेकपा माओवादी केन्द्र सहायक सङ्गठन ऐसेलको चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ देशलाई चाहिँ एउटा राम्रो नेतृत्व चाहिएको हुनाले अहिले देश र जनता र जनजीविका राष्ट्रियताको पक्षमा के अरे भ्रष्टाचारको विरुद्ध र आम युवाहरूको चाहिँ प्रतिनिधित्व गर्ने लिडर चाहिँ कुशल लिडर चाहिन पर्छ भन्ने विषयमा चाहिँ हामी गहन रूपमा छलफल गर्छौँ। त्यो विषयको लागि हामी नेतृत्व र हामी र देशभरबाट लगभग 2000 भन्दा बढी प्रतिनिधि, पर्यवेक्षक र आयोजकहरू चाहिँ उपस्थित हुनुभएको छ। हामी त्यो विषयमा छलफल गरेका छौँ। अब हामी केही समयमा नै केही आउला भनेर हामी प्रतीक्षा गरेका छौँ।
हजुरहरूले तयार पारेको प्रस्तावनालाई अध्यक्षज्यूले स्वतः पास गर्ने भन्ने छ कि या तपाईँहरूको सहमति भएन भने चुनावी प्रक्रियामा पनि जाने भन्ने छ? अध्यक्षज्यूको भनाइ के छ यसमा?
होइन, पार्टी अध्यक्ष कमरेड प्रचण्डको चाहिँ पनि के छ भने सकेसम्म तपाईँहरूले समझदारी गर्नु, यदि भएन अन्तिममा चाहिँ लोकतान्त्रिक पद्धतिबाट जाने भन्ने छ। किनकि यो नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन ऐसेल नेपाल भनेको हिजो जनमुक्ति सेनाको फर्मेसनबाट आएको र सेनाकै भूमिका निर्वाह गरेको एउटा चेन अफ कमान्डमा चल्ने एउटा सङ्गठन भएको हुनाले पार्टीको सहायक सङ्गठन अथवा त्यस दोस्रो यो पार्टी सेकेन्ड पार्टी भएको हुनाले पार्टीकै सिस्टममा चल्ने भएको हुनाले चाहिँ पार्टीले पनि एउटा चाहिँ सुझाव दिने भयो र हाम्रै सङ्गठनका देशैभरि प्रतिनिधि उपस्थित भएका प्रतिनिधि र आयोजकहरू पर्यवेक्षकहरूले पनि एउटा सुझाव दिएको छ। त्यो सुझावमा दुईटैलाई राखेर छलफल गरेर एउटा चाहिँ निष्कर्षमा निकाल्ने भन्ने पार्टी हेडक्वार्टर र ऐसेल नेपालको केन्द्रीय कार्यालयको पनि हेतु रहेको छ।
अहिलेसम्म अध्यक्षको दावेदार कतिजना जति हुनुहुन्छ भनिदिन मिल्छ भने?
अहिलेसम्म चाहिँ लगभग चाहिँ अध्यक्षको दावेदार चाहिँ एकदम आधिकारिक रूपमा चाहिँ अहिले चाहिँ अलि 6-7 जनाको देखिएको छ। अन्य साथीहरू पनि भित्रभित्र म भन्ने छ अरे भन्ने छ, तर आधिकारिक रूपमा चाहिँ 6-7 जनाको देखिएको छ। त्यस्तै उपाध्यक्षमा छ, के अरे महासचिवमा छ र उपमहासचिवमा छ, सचिवको रूपमा चाहिँ दावेदार छ र केन्द्रीय सदस्यको रूपमा नै अहिले फेरि चाहिँ के भने जिल्लाबाटै नै चुनेर आउनु भएको हुनाले केन्द्रीय सदस्यको पनि त्यो एउटा प्रक्रिया छ।
भनेपछि तपाईँहरूको सम्मेलन अझै सहमति भने अझै एक दुई दिन लम्बिन सक्छ भन्ने हजुरको भनाइ हो।
होइन, सकेसम्म हामी लगभग चाहिँ यहाँ दार्चुलादेखि यता चाहिँ कर्णालीको चाहिँ एउटा हुम्ला मुगुदेखि र ताप्ले पूर्वको ताप्लेजुङदेखि गण्डकीको मुस्ताङदेखिका एउटा चाहिँ खर्च गरेर एउटा प्रतिनिधिहरू साथीहरू यहाँ काठमाडौँ आउनुभएको छ। उहाँहरू पनि खर्च चाहिँ पर्ने त्यो पनि एउटा कुरा रह्यो र चाहिँ उहाँहरूको पनि एउटा चाहिँ खर्चको चाहिँ एउटा चाहिँ पनि रह्यो र धेरै दिनसम्म बस्दा चाहिँ साथीहरूलाई त्यो त अप्ठ्यारो पर्ने भयो भने सकेसम्म आज बेलुकासम्म चाहिँ हामी सक्ने भन्ने चाहिँ छौँ। यदि भएन भने पनि भोलि बिहानसम्म चाहिँ हामी सकेर सबै साथीहरूलाई चाहिँ एकदम चाहिँ खुसीको साथ एउटा नयाँ ऐसेल नेपालले चाहिँ एउटा नयाँ नेतृत्व ल्यायो, जुझारु नेतृत्व ल्यायो भनेर नयाँ जोसका साथ हामी पठाउने भन्ने चाहिँ हुन्छ। सकेसम्म हामी बेलुकासम्म चाहिँ एउटा समझदारी अथवा निर्वाचनमा भने बेलुकासम्म सक्ने भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो र पार्टी हेडक्वार्टरको, केन्द्रीय कार्यालयको र सबै प्रतिनिधिको एउटै आवाज हो।
यता वाइसेलको आन्दोलनमा तपाईँको जुन सम्मेलन छ, सम्मेलनमा राजावादीहरूको पनि प्रवेश भयो भन्ने कुरा छ, के कस्तो छ यो विषयमा?
हो। अहिले हामी नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन ऐसेल नेपालले एउटा चाहिँ युवा आन्दोलन र देशमा चाहिँ जुन चाहिँ यो प्रतिक्रियावादीहरूको चाहिँ आन्दोलनलाई मध्यनजर गर्दै हामी एउटा सम्मेलन गरेको थियौँ। प्रज्ञा भवनमा चाहिँ यो सारा प्रशासन सबैलाई, मिडियाकर्मी सबैलाई थाहा छ। तर चाहिँ यहाँ ऐसेल नेपालको सम्मेलन भइरहेको स्थानमा चाहिँ जुन बाहिर यहाँ चाहिँ आएर राजावादीहरूले दीप प्रज्वलनको नाममा चाहिँ यहाँ ऐसेल नेपाल मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, देश छोड भन्ने जस्तो नारा लागेको छ। हामीलाई उत्तेजित बनाउन र कुनै अप्रिय घटना चाहिँ गर्न चाहिँ गऱ्यो, तर हामी संयमित भएर हामी किनकि एउटा चाहिँ एउटा अनुशासनमा बसेको राजनीतिक सङ्गठन नेतृत्व भएको हुनाले र हामी पनि त्यस्तो कुनै अप्रिय घटना नघटोस् भन्नेको चाहनाकोले हामीले एकदम संयमित अप्नाएर उहाँहरूलाई पठायौँ। यदि केहीजना त्यो दिन अझ ठुलो झगडा भएको भए हामी चाहिँ सिलेक्टेड एउटा 16देखि 40 वर्षको युवा उमेरका चाहिँ एउटा चाहिँ लडेर आएका लडाकुहरू, एउटा युवा फाइटर टिमहरू चाहिँ हामी 2000 भन्दा बढी थियौँ, ठुलो घटना हुन्थ्यो त्यो दिनमा। किन हामीले संयमित अप्नाएर उहाँलाई प्रतिक्रियावादीहरूलाई चाहिँ हामीले चाहिँ एकदम चाहिँ सही ढङ्गले चाहिँ हामीले त्यो गरौँ। अबको दिनदेखि चाहिँ फेरि ऐसेल नेपाललाई त्यस्तो गऱ्यो भने अबको चाहिँ ऐसेल नेपालले अब छोड्ने छैन र ऐसेल नेपालले त्यसको चाहिँ भण्डाफोर गर्नेछ भन्ने पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फतमा सम्पूर्ण जनताहरूलाई, जनसमुदायलाई म भन्न चाहन्छु।
यो वाइसेलको सम्मेलन भइरहेको बेला पत्रकार पनि वाइसेलले कुटे भन्ने पनि समाचार बाहिरिएको छ। यो विषयमा खास के हो, थोरै बोल्दैन मिल्छ?
म यो विषयमा चाहिँ म तपाईँलाई अझ क्लियर हुन्छ। अझ बाहिर चाहिँ के छ भने पत्रकारलाई कुटौ भन्ने एउटा चाहिँ केही साथीहरूले चाहिँ एउटा चाहिँ भाषण निर्माण गरेको छ। पत्रकारलाई एकजना हाम्रो चाहिँ ऐसेल नेपालकै केन्द्रीय साथी सिन्धुपाल्चोकको बसन्त मोक्तान भन्ने हुन्छ, उहाँले नै यहाँ कार्यक्रममा बोलाइसकेपछि इन्भाइट गर्नुभयो र हामी चाहिँ कमरेड प्रचण्डलाई स्वागत गर्ने क्रममा चाहिँ उहाँले केही साथीहरूलाई धकेल्नु भएछ, धकेलेपछि साथीहरूले यसो नगर्नुहोस् भनेर चाहिँ भित्र लिएर जानुभयो। म आफै त्यो स्वयं साथीहरू कसैले हात लगाउनु भएको छ, मैले के भनेको भने उहाँ पत्रकार जिम्मेवार साथी भने हामीले चाहिँ एउटा सम्मान गर्नु चाहिँ हाम्रो साथीले गर्नु होइन होइन।
उहाँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ,
उहाँ चाहिँ पछि हामीले देख्यौँ उहाँ चाहिँ राजावादीको मान्छे हुनुभएछ। दुर्गाप्रसादको आन्दोलनमा रविन्द्र मिश्राको चाहिँ उसमा जानुभएको रहेछ। उहाँले चाहिँ एउटा एक्टिङ गरेर चर्चामा आउनको लागि चाहिँ मिडियामा आएको पनि लगभग 2-3 महिना मात्रै भएको रहेछ। र होइन पत्र डुप्लिकेट पत्र, तपाईँहरू जस्तो पत्रकारहरूले यो भण्डाफोर गर्नुपर्छ।
त्यसो भए उहाँ पत्रकार चाहिँ होइन।
पत्रकारको नाउँमा चाहिँ जुन अराजकता गतिविधि गरेर पत्रकारको बदनाम गर्ने काम गर्छ, तपाईँहरू जस्तो यो लोकप्रिय मिडियाले र अन्य पत्रकार साथीहरूले पनि यो विषयमा चाहिँ खबरदार गर्नुपर्छ र तपाईँले भण्डाफोर गर्नुपर्छ। जुन चाहिँ यो एउटा चाहिँ सङ्गठनलाई बदनाम गर्ने काम, पत्रकारलाई गर्ने काम गर्छ। हामी आफै स्वयंसेवक हो। हिजोदेखि हामी स्वयंसेवक लडेर आएको चाहिँ एउटा सङ्गठन हो। हामी कुनै पत्रकारलाई चाहिँ हो गर्ने, हामी चाहिँ त्यस्तो चाहिँ भौतिक रूपमा आक्रमण गर्ने हाम्रो कुनै नीति पनि छैन, हामी गर्दा पनि गर्दैनौँ। अहिले किन हिजो हामीले युद्धकालमा हिजो चाहिँ हामीले चाहिँ 64-65 गरेर अहिले शान्ति प्रक्रियामा अहिले चाहिँ गणतन्त्र लोकतन्त्रमा सबैले आफ्नो चाहिँ आफ्नो पाउने बेलामा चाहिँ हामी कुनै पत्रकारलाई यदि गर्ने भए हामी राजावादी, हामी यहाँ आउँदा आन्दोलन गर्दा हामी नगरेको मान्छेले हामी पत्रकारलाई कुट्छौँ। हामी कुनै यो गलत हो। यो विषयमा कुनै पनि भ्रम नपर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तिममा यो महान जनयुद्धले ल्याएको विशाल एउटा जनताको गणतन्त्र राजावादीहरूले नै धरापमा पार्न खोजेको जस्तो देखिन्छ र राजावादीको चलखेल धेरै बजारमा अहिले सहरमा बढेको देखिन्छ। यो विषयमा के छ तपाईँहरूको रणनीति?
हो, हिजो नेकपा माओवादी केन्द्रको 10 वर्षीय महान जनयुद्धको परिवर्तनले नै आजको परिवर्तन गणतन्त्र, लोकतन्त्र र धर्मनिरपेक्षता र सङ्घीयता आएको छ। यसलाई चाहिँ जुन मास्नको लागि चाहिँ प्रतिक्रियावादीहरू हुन्छ, च्यानमा गइसकेका राजावादीहरूले फेरि अहिले चाहिँ मन उठाउन खोजेको छ, त्यसको विरुद्धमा त्यसको भण्डाफोरको लागि पनि ऐसेल नेपालले यो तेस्रो सम्मेलनले चाहिँ हामी गणतन्त्रमा के अरे छलफल राजनीतिक प्रतिमा छलफल गरेका छौँ। अब यो सँगै यो अन्तिम हामी सबै साथीहरूलाई चाहिँ यो अन्तिममा पनि हामी एउटा चाहिँ अब देशैभरि चाहिँ एउटा अभियान गणतन्त्रको मास्न, गणतन्त्रको रक्षा गर्न र प्रतिक्रियावादीहरू जुन राजावादी यसको चाहिँ भण्डाफोर गर्न र राष्ट्रियताको पक्षतामा एकता हुनुपर्छ। गणतन्त्र लोकतन्त्रवादीहरूलाई चाहिँ एक ढिका बनाएर हामी यसको चाहिँ भण्डाफोर गर्छौँ र राजावादीले जुन चाहिँ फन्डामेन्ट गरेको छ त्यसको खबरदारी र भण्डाफोर गर्छौँ हामी ऐसेल।